यो साउन महिना यस्तो पवित्र महिना, यसलाई धेरै प्रकारले व्याख्या गरियो र यसलाई पवित्र महिनाको रूपमा मान्न सकिन्छ, किनकि बिहे गरेकी बेहुलीलाई पनि त्यस वर्ष साउने पानी छल्न भनेर माइती घर पठाइने चलन पनि हाम्रोमा पहिलेदेखि बुढी बुढी चलिआएकै कुरा हो। र यो साउनभरि प्राय प्राय साउन सकिएर भदौ लाग्दा अघि गुरुले भनेको जस्तै धेरैवटा पर्वहरू आइलाग्छन्। जस्तै यसमा कृष्ण अष्टमी भयो, जनै पूर्णिमा भयो, ऋषि तर्पणी पूर्णिमा भयो, गाई जात्रा भयो, त्यसै गरेर अन्य अन्य थुप्रै थुप्रै चाडबाडहरू हामीमा आउँदा रहेछन्। यो चाहिँ के गरेर रहेछ भन्दाखेरि छोरीले असारभरि खेत रोपेर थकित भएको बेलामा ऊ माइत गएर मिठो मसिनो परिकारहरू बाबु आमाले बनाएर खाना दिन्छन्। त्यो चाहिँ हो क्वाटी। क्वाटी भन्ने जुन चाहिँ छ यो विशेष गरेर प्रधान नेवार सम्प्रदायले यो क्वाटी पर्व मनाउँछन्। यसबारेमा अघि पूर्ववक्ताहरूले यो कुरा नआउँदाखेरि अब म चाहिँ योबाट अगाडि बढ्नु पर्यो भन्ने मेरो मनमा अनायासै कुरा आयो। क्वाटी भन्ने एक हप्तासम्म भटमास, मास, मस्याम अनि साथसाथै यो पाटे बोडी, सिमी गरेर नौवटा थोक मिलाएर एउटा क्वाटी भन्ने, मतलब त्यसका मसिना मसिना गेडागेडी एक हप्तासम्म चाहिँ ढडियाएर त्यसलाई टुसा कुमारिसकेपछि चाहिँ छोरी असार महिनामा घरमा पुरा थाकेर गलेर आएकी हुना कारणले बाबुआमाले त्यो खुवाएर बलियो बनाएर पौष्टिक बनाएर त्यो नानीलाई, आफ्नो छोरीलाई फेरि आफ्नो घर पठाउने चलन उहिलेका पुर्खाहरूले गरिल्याएको कुरो रहेछ भनेर विद्वतजनले बताएका छन्। र यस कुरालाई नै आज पर्वको रूपमा हामीले मानिलिएका छौँ। उहिले उहिले त प्रधान अथवा नेवारहरूले मात्र यस चलनलाई चलाइआएका थिए भने अहिले फेरि जसरी नेपाली भाषा सम्पूर्ण जातिको आफ्नो साझा भाषा भएर बसेको छ, त्यस्तै गरेर यो क्वाटी पनि हाम्रो समस्त नेपाली गोर्खा जातिको आफ्नो एउटा पर्व जस्तो भएर बसेको छ र हामी यसलाई खानेकुराको रूपमा प्रयोग गर्छौँ। यो चिज रोग प्रतिरोधात्मक क्षमता यसमा प्रशस्त मात्रामा छ। जस्तै रुगा खोकी पर्यो, बेसी गाडिएको खोकी चल्यो भने खोकीको दबाई पनि मजाले त्यसको सुप पकाएर खान दियो भने त्यो काम गरेर थकित भएर आएकी चेलीको सर्दी जान्छ र उसलाई धेरै पौष्टिक हुन्छ। त्यसै गरेर कब्जियत भनिन्छ नि, यो जुन चाहिँ हर्साको बिमार त्यस्तो छ भने पनि यो गेडागेडीको रस पकाएर खायो भने त्यसको बिमारहरू त्यो जाति हुन्छ भन्ने आहानहरू छ। यस्ता विभिन्न किसिमका रोगहरूलाई खालि एसिडिटी भएको मान्छेलाई मात्रै यो खान वर्जित छ। अरू डायबिटिज भयो, प्रेसर भयो, दुनियाँभरको बिमारहरू लागेको खण्डमा पनि यो पौष्टिक तत्त्व खायो, यसको सुप खायो भने जिउ तातेर एकदम उसलाई एक किसिमको गरम हट पैदा हुन्छ र उसले फेरि काममा आउन सक्छ भनेर चाहिँ आफ्नै माइती पक्षले यो कुरो सोचेर चाहिँ आफ्नै छोरी चेलीलाई खुवाइ पियाइ गरेर बलियो बनाएर आफ्नो घर पठाउने चलन पनि हामीमा चलिआएको छ। र यो क्वाटीको कुरा, अर्को कुरा रक्षाबन्धनको कुरा अघि गुरुहरूले बताइसक्नुभयो। मैले सुनेको चाहिँ के हो भने अति सर्वत्र वर्जयते, बेसी कुनै पनि काम गर्नु हुँदैन अरे। कुनै पनि बेसी काम गर्यो भने त्यहाँनिर विघ्न बाधा हुन्छ। कुनै पनि काम गर्दा सठिकसँगले ठिकसँगले गरिनुपर्छ। जस्तै उदाहरणको लागि सीता सुन्दरी थिइन्, बेसी सुन्दरताको कारणले रावणले हरेर लग्यो। त्यसै गरेर रावणमा बेसी म एकदम पराक्रमी प्रकाण्ड विद्वान छु भन्ने घमण्ड थियो, त्यस कारणले रामको हातबाट ऊ मर्नु पर्यो। त्यसै गरेर उतापट्टि जसले बलिराजाले संसारलाई नै म यति बेसी दान दिन्छु, यति बेसी दान दिन्छु भन्दाखेरि भगवान् विष्णुले वामन अवतार लिएर उसको घमण्ड चुर गर्नुभयो र गुरु बृहस्पतिले अब तिमी चाहिँ यस्तो प्रकारले बेसी घमण्ड नगर, अति सर्वत्र वर्जयति, यसले बिगार्छ भनेर ऋषि बृहस्पतिले उनलाई अब यहाँदेखि उता संयम तरिकाले जीवन चलाउनुपर्छ, सन्तुष्ट रहनुपर्छ, कुनै पनि कुरामा उच्छृङ्खल हुनु हुँदैन भन्ने ध्येय राखेर यो सूत्र बाँधेको हो भनेर एउटा मिथकीय, मिथक भनेको कथा यसरी जोडिएको छ। यही कुरालाई अलग अलग प्रकारले अघि भागवत गुरुजीले भन्नुभयो, यो जुन चाहिँ बाँधिने प्रथा छ यसलाई अलग अलग विद्वानहरूले अलग अलग प्रकारले परिभाषित गरेका छन् र यो कुरा जति नै लामो ताने पनि एउटै हो र एउटै कुरा भनेर म जान्छु। ऋषि तर्पणी भन्नाले यो उहिले उहिले ऋषिहरूले बाँधिने डोरी, त्यसलाई पछि पछि ऋषि भनियो। ऋषि तर्पणी, ऋषिलाई तर्पण दिएर ऋषि तर्पणी भयो। पछि गएर यसलाई मान्छेले मर्दै सलाई वेदमा ख भनेर प्रोनाउन्सिएसन गरिन्छ, त्यसकारण ऋषि भयो। ऋषिबाट फेरि अपभ्रंश हुँदै हुँदै राखी भएर अहिले हामी माझ प्रचलित छ। अब यसलाई समाजले जुन प्रकारले लगे पनि एउटै कुरा हो। मतलब दिदीबहिनीले दाजुभाइलाई नै अहिले बन्धन गरेर हाम्रो एउटा प्रगाढ प्रेम यसमा रहिरहोस् भनेर अहिले चलन चलेको छ।